साथीहरू welcome छ तपाईँलाई आज फेरि मेरो नयाँ भ्लगमा। हिजो हेर्नुभयो, हामी भोजपुर गएर फेरि त्यसमा प्लस मैले हाम्रो भदैको बर्थडेको भ्लग पनि त्यहीँ एड गरिदिएको थिएँ होइन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने तपाईँहरूलाई थम्बनेल देखेर थाहा पाइसक्नु होला, त्यही पनि हामी डन भएर हेर्नु न। Welcome त हजुरहरूलाई मेरो भ्लगमा।
धन्यवाद।
त्यो चाहिँ गाडीमा भमिट गर्ने मान्छे।
सुन्न, यो रुख कहिले पनि मर्दैन नि अरे, सुक्दैन नि अरे नि यो साउनमा।
मैले नि अस्ति सुनिरहेको थिएँ। अस्ति नै तपाईँहरूलाई भन्नु थियो नि मैले यो रुख कस्तो हो भन्ने कुरा तपाईँलाई थाहा? यो रुख छुट्टै इतिहास बोकेको रुख अरे, मलाई थाहा छैन। अझै पनि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, भनिदिनुहोस्। ए
बेलुका बेलुका अझै पनि बालिदिँदैन थियो भने।
अँ अब मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम गाइस, यहाँ मकैबारी रहेछ। अनि हामी तिनजना भेला भएर हामी जाँदैछौँ। अनि त्यहाँदेखि त्यस्तै त्यस्तै हो गाइस। अनि हामी चाहिँ यहाँ दिङ्ला आइपुगिरहेका छौँ। बोयाबाट आउने भ्लग के भिडियो हाल्नु पऱ्यो भनेको थियो। उहाँ चाहिँ के भयो भने सुरुमा म र कल्पना अगाडि बसेको थिएँ, अनि बुनु सेकेन्डमा बसेको थियो। बुनुलाई बमिट भयो, अनि ऊ फर्स्ट सिटमा गयो। अनि त्यहाँदेखि म सेकेन्डमा बसेको। सेकेन्ड सिटमा बस्दा बस्दै नबोल्नु पऱ्यो भनेको त्यो सिट नै त्यस्तै रहेछ क्या, बोलेको बोलेकै गीत गाएको गाएकै भयो, त्यही भएर हो। अनि त्यहाँदेखि हामी चाहिँ दिङ्ला आइपुगेर तपाईँहरूलाई भिडियोमा देखाउन चाहिरहेको छु। अनि यहाँ हेर्नु न, यो माथि घर मलाई साह्रो राम्रो लागेको के, टक्क दिङ्ला देख्ने है। हेर्नु त हौ, तर कस्तो पानी परेर किन मेरो मोबाइलमा यस्तो देखेको गाइज, कस्तो देखिरहनु हुन्छ तपाईँहरूले? हेर्नु त हेर्नु, कहाँ हिँड्नु भएको,
खोइ कहाँ गएको हौ?
कहाँ जानुभएको? यही हो है धेरै, यो चुम्किने यही हो, यही। यसको अनुहार हेर्दा मात्रै माया लाग्दछ, बेहोरा हो भने।
म एउटा गन्तव्य बिनाको यात्री हुँ। साउन्ड लाग्यो अरे, अनि यस्तो कागले छेडेर।
ऊ यहाँ नाम लेखिरहेको छ, पहिलो पहिलो माया, पहिलो पहिलो माया, टुन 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 टुन
कल्पना
टुन टुन टुन। ए त्यही भएर पो रातो किन बसेन बसेन भन्दै थियो, त्यही त दालमा कुच काला आयो, मैले भनिरहेको थिएँ नि। यहाँ हेर्नुहोस् मेरो हातमा यस्तो गाडा लागेको छ, उहाँहरूकोमा गाडा नलागेको कारण मसँग रिसाउँदैन थियो। हेर्नु त्यहाँ नाम टुन टुन टुन।
सबै गाडा सफा गर्ने रहेछ नि कन्सर्टमा नि यता हौ।
बर्खा लागेपछि हरियो पलाउँदैन त, अनि तुवारो सफा गर्नु त फ्री छ भने।
अनि सफा गर्न सकिँदैन। त्यो पर बस्ने ठाउँ हेर। अन्त नि झारै झार।
हेर्नु न साथीहरू, अहिलेसम्म मेरो बुनु बसिरहेको थियो नि, के हेर्दै रहेछ भनिरहेको थियो कि। यहाँ हेर्नु न, एउटै रुखमा दुईवटा बिरुवा छ अरे। यो के को हो? एउटा पिपल होइन, होइन सोमी हो।
चिन्दिनँ।
नचिन्ने भए किन भनेछ हामीलाई?
चिन्दिनँ म।
हेर्नु चुइगम खाएको यस्तो बेहोरा देखान चाहिँ तरी समातेर गरममा।
मेरो भदानीले खान्छ। गाडी आएको होइन? हो।
अँ आएको थियो। खोइ कता त आयो गाडी, खोइ कता कुन बाटो आयो, देख्दैन त गाडी।
अरूले मुन्टी कसरी लाउनु गइरह।
के अरे?
पुस खै यहाँ पुस
हो त्यस्तै गर,
भनेको मान्ने बानी छ कि मेरो, फेरि पुस भन्ने आएको छ नि त।
हल्का भिजिट गरौँ न त। ओइ कति राम्रो देखेको आकाश, यहाँ नाच न, हेर।
नाच्ने होइन के?
ल साथीहरू, यहाँबाट टक्क लाएर आउँछ, जानुपर्ने हुन्छ सतीघाट। ल ल ल ल, यहाँ हेर्नुहोस्, यहाँबाट
अरू बिरुवा छ नि भाइ, हुकमा हालिदिउँ कि है, अनि तुमलिङदेखि भित्र हालौँ न।
कति राम्रो देखेको के आकाश, हेर्नु त। ओइ उयो बाइकमा जा रे।
गाडी भमिट गरे गरे गरेर अनि अहिले नचला अहिले भेट्ला।
ओइ हौ उयो गाडीमा।
जोड यत्रो घुमेर।
ल साथीहरू, चट्ट परेर हामी चाहिँ उताबाट कता कता घुम्यो अरे, दिङ्लाबाट हामीले आज सडानन्द नगरपालिका सबै पार गरेर अनि खातबारी नगरपालिकाको नि माथि चेवा बेसी के के हुँदै चट्ट लाएर आइपुगेका छौँ हामी यहाँ। यहाँ भनेको चाहिँ कहाँ भने हाम्रो दिदीको घर जाने बाटो यहाँ हो। यहाँबाट अब उँधो जानुपर्ने हुन्छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ सभा खोला, अनि ऊ तलको पुलबाट उँभो जानुपर्ने हुन्छ यहाँबाट। हजुर, कत्रो भिड,
फेरि
अबो कत्रो भिड।
फिल्मतिर चाहिँ हाल्नु।
लु हाम्फालाई त म समात्छु, उहाँलाई फेरि छुट्टै पिर छ गाई। जो चाहिँ गाडीमा सबैभन्दा धेरै भमिट गर्ने अनुहार दनुहारको तपाईँहरूले हेर्दा मात्रै माया लाग्दो अनुहार छ। बेहोरा भनेको यस्तो छ यस्तो, यसलाई त भारी बोकेर त्यो पहिलाकै। कति रुपियाँको यो?
100 रुपियाँको सबै।
के के म कति खुसी लागिरहेछ नि उसलाई, हेर्नु न यो खाएको। अनि अब हामी चाहिँ यस्तो यस्तो खानुपर्ने हुन्छ। अनि त्यहाँदेखि सरासर यहाँबाट जान्छौँ।
गर्नुभयो।
अह अह मेरो उयो जान्छ।
यो सिधै यहाँ लाउने रे, यहाँ यस्तो के हो, यहाँ चलेर लाउने, यो झुन्डाउने हो कि
होइन, त्यो ठुलो घाँटी म यो होइन होइन नपत्याइ नपत्याइ भन्नु।
होइन? हो, झुन्डा लाउने हो कि? काशी
गोरे आऊ गोरे, गोरे आऊ गोरे,
काशी
वाउ, गोरे आऊ गोरे, गोरे आऊ।
उही कति राम्रो उयो।
साथीहरू चट्ट लगाएर खायौँ पिलियौँ, अब जानुपर्ने हुन्छ आफ्नो आफ्नो कुम्रो कुटुरो बोकेर। चट्ट हावा चाहिँ ठिक्क टाइममा आइपुगेछौँ। अनि कोही अनि त्यहाँदेखि अब चाहिँ सरासर जानुपर्ने हुन्छ नि।
कुन डाँडा मिनाको घर?
यो मैले रबर ब्यान्ड लगाएको यस्तो लगाएको, यिनीहरू हाँसे हाँसै गर्छ, मरि मरि हाँस्छ, कस्तो खुसी भएर हाँस्छन् क्या। अनि त्यहाँदेखि यहाँ सन्जिता लुइटेल, अब हामी जान्छौँ।
टाढो बिहे गर्नु त भन्छन्, तर यस्तो अलिक गाडी चलाएको छतिर चाहिँ होस् है।
भाग्य कस्तो छ, भाग्य कस्तो, त्यस्तो त्यस्तो के गर्नु त जिन्दगीको कोरिडोरमा। अनि हावा चाहिँ यस्तो दामी आएर यस्तो दामी आएर हामीलाई चाहिँ दामी लागिरहेछ, उहाँ म्याडमलाई चाहिँ तातो हावा।
थोरै तातो आएन, पाके पो अनुहार सब बिर्स्यो।
यस्तरी बोकेर जाने, यसरी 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 बोकेर जाने।
ल तिमी चाहिँ किन बोकेर आएको? अनि किन बोकेर आएको त? डर लाग्यो। ओइ त्यहाँ कसको 20 रुपियाँ पैसा झरिरहेछ साँच्ची? ऊ त्यहाँ ऊ हो।
होइन, निशा आउँदैछु, नमस्कार।
कोही स्लो मोसनमा त नमस्ते गर्छ, अलिक मजाले भन्न, यसरी हो त्यसरी हो देखिस्।
चेन लाग्छ।
खोइ
ओ म क्याप
कसो क्याप लाउन आइपुग्यौँ कहाँ रे बुनु? झोलुङ्गे पुल। झोलुङ्गे पुल आइपुगेको छ। अनि हाम्रो चाहिँ झोलुङ्गे पुलबाट दिदी घर जानुपर्ने हुन्छ, अनि त्यही खुसियालीमा यो आउनुभएको। खोइ मलाई चाहिँ खोइ मेरो जाऊ जाऊ ल्याउनु, जाउनु ल्याउ जाउनु।
दुईजना चढिसक्यो चढिसक्यो।
के रहेछ अरे कल्पना? यो रोड हो गाइज कि कसो हो? कमेन्ट गर्नु पऱ्यो है तपाईँहरूले भनेर मैले कपी गरेको।
फेरि यो फुल कम्ती हल्ला कम्ती हल्ला।
मुन जिस्केको। अनि के यहाँ त झऱ्यो भने नि उहीँ घारीमा त झर्ने हो नि।
नहेर है, अहिले हेर न कल्पना। नगर हो पर्मिला, अहिले तेरो म पानी पुरेको त्यही त
हो नि, भ्रमणमा आउनु भएको छ गाइज। बर्खे बिदा भरिकोमा घरमा काम गर्दा गर्दा थकित भएर ताम भयो।
के भएर त्यहाँसम्म मात्र भएको हो भन्नु। हेर न ढुङ्गा। नगर पर्मिला, अहिले पल्टो भन् त। हातमा पनि दुख्छ नि त।
छिटो नै
कति जानु पल्ट्यो भने के गर्छ? नगर न साथी, डर लाग्यो। पानीको बिचमा नगर न, हामी खुल्ला पौडी खेल्न आउँदैन, चुपचाप भने हाम्रो पौडी खेल्न आउँदैन।
ऊ तल रातो के बगाउँदैछ? ऊ पर ऊ पर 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 ऊ पर पर ऊ गयो, डुबायो।
हँ?
न
कतिको गहिरो हो नि यो?
गाइज, हामीले चाहिँ सभा खोला तरेर जाँदैछौँ। पात पतिङ गरेर आएर चाहिँ उँभोबाट होइन। अनि त्यहाँदेखि यहाँ काँक्रा छ, चढाइदिउँ।
अन्त अघि परतिरको नि यही खोला हो,
अबुई होइन, यो सभा खोला चाहिँ गएर मिसिने हो क्या, सप्तकोशीमा मिसिने उयो सहायक नदी।
माथि कुलुङबाट झर्ने यही हो।
अलिकति लुक्न उपर गएर हेर्नु न त्यो उफ्रेकी, ल हेर ल हेर हेर्नु न त्यो उफ्रेकी, ल हेर ल हेर सरासर गयो अनि उपर गएर उफ्रेको अरे।
सुन्न, माथि त्यो कुलुङ सुन्न, माथि माथिको कुलुङबाट झर्ने खोला यही हो। के हो कता हो कुलुङ?
कहाँ? लास्टमा डर लाग्यो, डर लाग्यो, डर लाग्यो।
यस्तै पुलमा क्या यहाँ चढेर त्यहाँदेखि मरेको भन्दा लास्टमा त्यस्तो। अनुहार हेर्नु, अनुहार यहाँ
त्यो अगाडिबाट हेर्दा के देख्छ कि?
डल्ले खोर्सानी किन यति रातो हुन्थ्यो र? अबदेखि चाहिँ म हिँडेर चाहिँ नमस्ते गर्छु है गाइजहरू।
हेरौँ अनुहार।
ल
यस्तो त भन्ने मात्रै हो साथीहरू। हामी त्यो रातो माटो लिँदाखेरि अर्को साल त यहीँ आउँछु भन्थ्यौँ भने त गइहाल्थ्यौँ। साथीहरू यो के को बिरुवा? कमेन्ट प्लिज गाइज। यो के होला यो? यहाँ हेर्नु न, रातो न रातो भएर मान्छे राम्रो कि भन्ने छैन। यो मान्छे नराम्रो हो कि यो क्यामेरा नराम्रो हो कि मुस्ताङको स्याउ जस्तै भएर चाहिँ रातो रातो पप।
डल्ले खोर्सानीको
तेरो मेरो डन्डीफोर ठ्याक्कै यहीँ यहीँ आइरहेको छ गाइज।
चरुवा भएको ठाउँ चाहिँ कहाँ हो? के भन्दैछ?
खोइ गोरुसँग बोल्नुभएको कि मान्छेसँग हो कि? ओइ ओइ ओइ,
मिनाको घर उतै हो।
अँ त्यही हो। कसरी बुझ्यौ?
हो
यो समात त साथीहरू, लेकका केटाकेटीहरू बेसी आएर है, गर्मीले अनुहार यति रातो रातो भएको छ, यति रातो रातो। म चाहिँ फेरि गर्मी भएपछि काली हुन्छु। मिस कलकत्ता सधैँ त्यो के भन्छ मुस्ताङमा फलेको स्याउ जस्तो यस्तो रातो रातो काला भइहाल्छ होइन। अनि हामी आइपुगेका छौँ यो डाँडामा, तर हाम्रो कुन अरे दिदी घर चाहिँ यो भन्ने हुन्छ। कसरी कसरी कसरी
हो त अनि हो, त्योभन्दा त घरै छैन।
त्यही त, ऊ पारिको निलो घर चाहिँ कसको हो त?
क्या हो?
अनि दिदीले कसरी भन्नुभयो त 2 घन्टा लाग्छ भनेर?
2 घन्टा मात्र भयो।
अनि अब बिहेमा दिदीको घरमा छिटो आइपुग्यो भनेर त्यो भनेको नो बाबा नो नो नो, यो होइन अझै उता हो।
म चाहिँ साँच्ची भनेको बेसीमा चाहिँ बिहे गर्दिनँ है।
साँच्चै? ओके, सुनिराख्नु होला तपाईँहरूले पनि, भोलि पर्सि गइहालेछ भने अनि गाली गर्नु होला है।
हो जान्न बेसी
ल गाइस त्यही हो।
बेसी मन पराउँदै के
ओबुई आमा, यहाँ चाहिँ खेत रोप्दै हुन्छ यहाँ तल चाहिँ।
दिदीलाई कसैले मेरो हेर्नु यहाँ भन्दैन मलाई
खोइ हेरौँ कसैले, आफ्नै खाजा हो। यहाँ चाहिँ खेत रोप्दै हुन्छ, यहाँ जोत्दै हुनुहुन्छ, ऊ पारी रोप्दै हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ।
बुढो फर्केर
हेर्नु न हौ तलदेखि कस्तो होला के काम। ल गाइस त्यही हो। अब सानो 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 आयो भने चाहिँ गर्मीले यस्तो भइरहेछ, त्यही भएर गाइस ल बोक्न एकछिन नाना नाना एकछिन क्या प्यान्टको नाना एकछिन न
ऊ त्यहाँ राख्न कसले आइदियो भनेको नि
नाना
यहाँ
यी राख्छु। कस्तो गरम भयो क्या यति पनि, त्यही भएर बोक्नु दिएको मान्दैन हौ, आँखा पो तर्क मलाई त। अगाडि न लु अगाडि सुई सुई
एकछिन धेर छैन भनेको थोरै बेर भइसकेन।
आइपुग्यो। अब यो डाँडा गर्छ नि, अर्को डाँडा गर्छ नि। आयो
त्यो पातदेखिको घर भयो।
होइन हौ। अनि तिमीलाई अनि त्यही हो भन त नि हिँड्नु सक्छौ? अनि आइपुग्न आँट आइपुग्न आँट भनेर होइन गाइस। अनि अब मभन्दा मिस भए पनि मभन्दा कान्छी नि हो, अनि यसले रुयो भने मैले कसरी फकाउनु? त्यही भएर हेर्नु न जङ्गलमा के गराएको होइन। त्यही हो साथीहरू, गएन होला हौ यो बाटो आएन, आउनु भएन होला उहाँहरू। खोइ पानी पऱ्यो, साइड जुराइदियो, ठ्याक्क साइड निकालिदियो होइन। अनि हामी चाहिँ जाँदैछौँ सरासर। अनि हेर्नु न पानी कसरी परिरहेछ। यहाँ जाँदै हुन्छ मिस अगाडि अगाडि, म पछाडि पछाडि छु। त्यति अपडेट दिन आएको गाइस। अनि पानी पर्दो रहेछ अरे, के अरे है?
शङ्कर हो नि पानी पो पर्दैन।
अबुई साँच्चै नि अचम्म भाइ, कहाँबाट आएको यो पानी? म ऊ पारी के भयो,
अब त
कत्रो पानी पऱ्यो? तिमी के के नभन न गाइस। पानी रहेको छ अब।
आउँदैछ फेरि फेरि आउँदैछ पानी।
हँ उँधो गएको होला हौ उँभोबाट भनेको। कस्तो लाग्यो भनिदिनुहोस् त एक दुई शब्द।
मलाई बोल्न मन छैन।
धन्यवाद। म निशब्द हुनुहुन्छ गाइस। ऊ पहिलो लडेछ। हँ त्यही त उहाँ यो टर्निङ घुमेर ऊ माथिल्लोपट्टि पुग्छ, अनि माथिल्लोबाट उता जानु कि रोडै रोड हिँड्यो भने खोइ सर्टकट बाटो।
छैन नि,
हँ
छैन, जान्छ नि त मान्छे त।
आयो गले सर्टकट बाटो खोइ हो यहाँबाट हिँड त रोडै रोड होइन नि, यताबाट जाउँ।
कति गर
उहीँ माथितिर हौ टर्न छ्यान्न घुमाउनु चाहिँ कति हिँड्नु।
सर्टकट जाउँ न,
उकालो के गर्नु
जाउँ न।
मान्छे त भन्न जुगा हुँदैन यार, भन्न जुगा हुँदैन म चाहिँ।
हँ आयो, हँ गर्मी भयो धरान औ कान्छी भेटेटार भयो भने जस्तो गर्मी भएको छ गाइज। एकछिन यो बोक न, अब फल्को टिप्न
अलिक भोक खाएको त इनर्जी हुन्छ कि हामी कि बाक्लो त
हो त, ठुलो भुँडीमा धेरै खाइयो सकिहाल्छ।
यता फेरि उँभो
उँभै हो उतै, उता होइन होला, मैले खासै हेरेको छैन यो बाटो। हो पानी पऱ्यो फेरि, जिस्क्यो के पानी चाहिँ छिटो नै चोट्याङ हान्छ क्या, यस्तो रुखको फेदतिर बस्नु हुँदैन।
कति छिटिनु फेरि।
पानी पऱ्यो के हो, बादल रुङ्ने ठाउँ हो क्या। यो बोक न एकछिन।
यस्तो जङ्गलमा घर छ अनि बाँदर पनि के मगाउनु
ओइ कति धेरै हो ऊ।
कता
अँ दिदीलाई माग्नु पठाउनुपर्छ ल, तँलाई मनपर्छ कटहर?
पर्दैन, एकजना छोडेर जान्छ। नआउनु।
पानी पर्छ घरि के हुन्छ, अनुहार कति राम्रो देखिरह होला है।
अँ लाइट अब त
क्यामराम्यान के हो?
मिल हो।
अब यो आँप हौ, आँप। ओइ कति धेरै आँप, नटिप्न मान्छेले चोर भन्छ। खोइ थोरै पाकेको, ओइ देखाऊ,
वाह घरमै भयो।
खोइ थोरै, अँ थोरै, अँ थोरै, त्यो ल्याउनु थोरै, म त अलिकति भगवान्लाई चढाउ अनि
अर्को छ उता टिप न। ऊ भोक लागेको बेला पर्ने नि थिएन।
थोरै।
कति मिठो नि
प्योर आँप गाइज। पोहोर पोहोर त्यस्तो आँप देखेको थिइनँ त। हिँड न छिटो, मान्छेले देखाउनु के भन्छ अहिले।
बुइमा झरेको।
यहाँ
म त एकछिन राख्छु।
सर्प खोइ मान्छे आउँछ छ्या। उयो यहाँको गाइज, ए कुहिएको पो रहेछ।
हो कता हो बाटो?
यता हौ, आउन अगाडि हिँड। लेकालीले केरा पाए बोक्रासँग खायो टाढा। अहिले छोरीलाई कसैले त्यही भन्नु है।
को सानो दाना फेरि
खोइ नटिपन सबै त्यो छ्या, जाउँ लु,
हरियो त छैन नि।
त्यही त हो, छिटो जाउँ।
छिटो खाइयो
हिँड्न अगाडि एउटा आँप खाइयो गाइज। कस्तो इनर्जी आयो। ल आयो खोइ आमामामामामामा त्यहाँ कुहिएको छ क्या, छिटो हिँड न। उता उता के झरो, के झरो, के झरो?
गएर आएको दिउँ न हामी।
ओए दिदीको गाउँमा मैले आँप देखेको थिइनँ गाइस। हिँड न छिटो, ए हिँड्नै कस्तो बाख्रा जस्तो घर जाने र बाख्राले खाएको जत्तिकै पो टिपेको टिपेको गर्छ त। होइन, त्यो एकजना त्यो राम्री दिदी घर हो के, हिँड्न चुप लागि गुलेसोबाट सरासरी हिँड्ने छाता नहेरिकन। त्यो
हो पैसा चप्पल।
होइन भनेको त्यहाँ कस्तो ढाँट्नु पर्यो भनेको त थाहा पाइ कस्तो लाग्यो। गाई चाहिँ आइपुग्यौँ हामी त्यो दिदीको घर। मिसलाई चाहिँ ढाँट्दै ढाँट्दै ल्याइरहेको थिएँ, यो होइन भनेर थाहा पाइहाल्नु भयो। कुकुर छ छैन?
मिठो छैन। ल हामीले एकजना खाइसक्यौँ।
मैले यसलाई के भन्नु थाहा छ, ऊ पारीको घर यताबाट चाहिँ सर्टकट बाटो भनेको आप त टिपेको टिपेको हिँड्न मान्छेले लेख्छ भन्दा नि बाख्राले घाँस खाएको जत्तिकै पो त होइन। आउँछ
यी जान्छु त बस भुइँमा।
खोइ कहाँ छ
यहाँ बोक्नु चुल्हाहरू।
छोरी, लिनुहोस् तपाईँलाई। यहाँ मुनिबाट उयो छ, उ यहाँ, ए यहाँ हेर्नु त, यहाँ उयो छ, निकाल्नु त।
के के ल्याइदिनु भएको छ निकाल्नु त, छिटो छिटो निकाल्नु न। के के रहेछ?
भरे सुकाउनु पर्ला नि अनि आफैले।
के हो यो?
नक्कली।
अलिकति चट्टक्क भने
तैँले देखिसकेको थिइस्? उयो
केटी केटी जस्तो नि काम चाहिँ हेरेको।
टिकटक हेरेन मम्मी कस्तो नडराम भएको छ्या वा त छोराछोरी केटाकेटीहरू कालिएर
होइन छोरी, त्यो नक्कली हो, त्यसले केही पनि गर्दैन। हाम्रो राजु
छ्या। उहाँ छ तपाईँलाई हामीले यो
मन पराउँदैन